डराइसक्यो कि दलाइसक्यो कि डायबिटिसले यति साह्रो भइसकेको छ कि आज। तर डाक्टर लिमले यसको सोल्युसन ल्याउनु भएको छ। डायबिटिस मेडिकल साइन्समा तपाईँ जानुभयो भने लु म हजुरहरूलाई म भन्छु होइन, डायबिटिसको औषधि लु के छ त लु भन्नुहोस् त, डक्टरलाई गएर सोध्नु त डायबिटिसको सोल्युसन दिनु सक्दैन, ब्लड प्रेसर हाईको सोल्युसन दिनु सक्दैन। जिन्दगीभर तपाईँले के गर्नुपर्छ, खानुपर्छ भन्छ औषधि डायबिटिसवाला मान्छेलाई। त्यसको सोल्युसनै छैन। तर डाक्टर लिमले लिएर आउनु भएको छ यसको सोल्युसन, नेचुरल तरिकाले, नेचुरल कुराहरूबाट, जुन यो जस्तै हाम्रो पोषक तत्त्वबाट हामी उपचार गरेर यी भनेको चाहिँ हाम्रो शरीरसँग जोडिन्छ। यी भनेको चाहिँ प्राकृतिक चिज हो। यिनीहरू भनेको विशुद्ध प्राकृतिक कुनै पनि केमिकलबाट रहित भएका चिजहरू हुन्। जस्तै यस्तो खालको प्राकृतिक चिज खाने मानिसहरू चाहिँ के छ त भन्दाखेरि हुन्जा भ्यालीका मानिसहरू 150 वर्षसम्म बाँच्छन्। अनि आज अमेरिका जस्तो धनी देशका मान्छेहरू 80 वर्ष 100 वर्ष बाँच्नै गाह्रो भइसकेको छ। अमेरिका जस्तो देशका मान्छेहरूलाई रोग लागेर यस्तो भइसकेको छ। त्यहाँ युएसएमा जतिको दबाई उपचार गरी खानु नि यति महँगो छ अरे कि त्यहाँको मान्छेहरूले उपचार गर्नै सक्दैन अरे युएसमा। त्यस्तो स्थिति, जर्जर स्थिति हेर्नुहोस् हजुर, युएसएका मानिसहरूले उपचार गरी खानै गाह्रो, त्यहाँको मान्छेहरूले एकदम उपचारमा नै धेरै खर्चिलो त्यहाँ। त्यो कारणले आज डिएक्सनको जुन त्यो ठाउँमा अहिले हेर्नुहोस् त डायबिटिसको कारणले त्यहाँ पनि डढेलो लागेको छ। त्यस कारणले डाक्टर लिमले डिएक्सनको प्रडक्ट युएसएमा पनि पुऱ्याउनु भएको छ, वर्ल्ड वाइडमा पुऱ्याउनु भएको छ। डाक्टर लिमको भिजन हेर्नुहोस् त, त्यो भिजन छ उहाँको। म त यसो समीक्षित अचम्म लाग्छ, डाक्टर लिम कस्तो इन्टलेक्चुअल भएको मान्छे रहेछ जस्तो लाग्छ मलाई। उहाँको जुन सोचाइ, उहाँको बुझाइ, उहाँले भनौँ न होइन 19औँ शताब्दीमा बसेर 21औँ शताब्दीको चाहिने भिजनलाई देख्न सक्ने खालको भिजनरी मान्छे हो कि डाक्टर लिम। त्यसैले अद्भुत मान्छे भन्दो रहेछ हरेक व्यक्तिहरूले होइन। डाक्टर लिममा त्यो खालको क्षमता छ, त्यही कारण डिएक्सनलाई फाउन्ड गर्नुभयो, उहाँले अनुसन्धान गर्नुभयो सही टाइममा। अनि आज हेर्नुहोस् त डायबिटिजको दबाई नभएको बेलामा डायबिटिजको लागि डिएक्सनको प्रडक्ट 17, 18, 2 महिना, 2 वर्ष, 3 वर्ष जति यो लियो भने र राम्रोसँग नियमित रूपमा एक्सर्साइज र नियमितसँगले राम्रोसँगले जीवनशैलीलाई परिवर्तन गऱ्यो भने डायबिटिज आसानसँग निको हुन्छ त भइरहेको छ। हाम्रो यहाँ अग्रज लिडरहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको झन् कति हो कति उहाँहरूले गर्नुभएको एक्सपिरियन्सहरू छ, उहाँहरूले बताउनु भएको छ होइन। हाम्रो सत्य सरहरूले, जीवन सरहरूले, हाम्रो सर हुनुहुन्छ यहाँ भक्ति सरहरू, उहाँहरूले कति गर्नुभएको छ यो एक्सपिरियन्सहरू। त्यो कारणले डाक्टर लिमबाट चाहिँ यो आज हामीले यो समाधान आएको छ। त्यो कारण यो समाधानको बारेमा हामीले आज त्यो हेर्ने हामीले अवसर पाएका छौँ है त। र हेर्नुहोस् त आज मानव जीवनमा यो डायबिटिसको कारणले, डायबिटिसको बारेमा मैले अलिकति अवगत गराएँ ल, धेरै समय म लिइनँ। र यो जुन समस्याले गर्दा वर्षमा नि धेरै मानिसहरूको मृत्यु हुन्छ कहाँ? युएसएमा, नेपालमा होइन नि, युएसएमा है। युएसए जस्तो शिक्षित देश भन्छ, त्यहाँको मान्छेहरू खानपान हजुरहरूले खानुभएको सही छ छैन? फास्टफुड, म्याकडोनल्ड, बर्गर यस्तै मात्रै खान्छ। मलेसियाको मान्छेहरू पनि त्यो केएफसी र दिशामा चाटो म छक्कै पर्छु। केएफसी सधैँ खाइरह्यो भने इम्युनिटी पावर सर्लक्कै तल, इम्युनिटी पावर सर्लक्कै तल डाउन हुन्छ। त्यो कारणले त्यो ब्रोइलरमा के के हुन्छ भिटामिन लु भन्नुहोस् त, ब्रोइलरमा केही छ भिटामिन छैन नि त। पाउरोटीमा के छ भिटामिन भन्नु? त्यो पाउरोटी त त्यो आँटाको त्यो बाहिरको त्यो जुन फाइबर पनि फालेर भित्रको चाहिँ यसको बनाएर अनि पाउरोटी बनाएको हुन्छ। अनि त्यसलाई चाहिँ प्रोसेस गर्दा गर्दा अनि त्यसको भिटामिन सकिएको हुन्छ। अनि बर्गरहरू त्यसबाटै बनेको हुन्छ। सो कारणले आज हेर्नुहोस् त कोल्ड ड्रिङ्क्समा के छ भिटामिन? त्यो कारणले आज यति देशका मानिसहरू यति पीडित छन्, उनीहरू नेचुरलपट्टि फर्किरहेका छन्। संसारले यति धेरै विकास त गर्यो, तर त्यसको साथसाथमा शरीरमा विनाश पनि आएको छ, शरीरहरूको क्षति भइरहेको छ, आयु नै घटिसक्यो मानिसहरूको। आज हेर्नुहोस् त हाम्रो बाउबाजेहरूको पालामा मानिसहरू 90-80 वर्षसम्म, मेरो बुवा 80 वर्षको मान्छे मजाले हिँड्नुहुन्छ, उहाँलाई न त डायबिटिज न त केही रोग पनि छैन, उहाँहरू ढुक्कै हुनुहुन्छ, एकदमै बलियो हुनुहुन्छ। आज हेर्नुहोस् युएसए जस्तो देशमा यस्तो समस्या छ। अनि अब जस्तै भनौँ न हाम्रो नेपालमा पनि यस्तै डायबिटिसको समस्या छ। अघि हाम्रो यहाँ हाम्रो परेसान भेट भयो, उहाँ साथी थोरै वार्तालाप भयो, बातचित भयो, उहाँलाई पनि विशेष समस्या रहेछ। अनि हेर्नुहोस् त, यो एउटा यो चाहिँ आगो हो, यो आगो सल्किसकेको छ संसारमा आज। यो देशको मात्रै होइन, नेपालको मात्रै होइन, यो समस्या वर्ल्ड वाइडमा छ डायबिटिस ब्लड प्रेसरहरू। यसको केही उपचार दबाई नै छैन मेडिकल साइन्समा। मेडिकल साइन्समा यसको उपचार छैन। यसको के छ, खालि त्यसलाई के गरिराख्ने, कन्ट्रोल मात्रै गर्ने, सिर्फ त्यसलाई कन्ट्रोल गरिराख्ने, कन्ट्रोल गरिराख्ने। कन्ट्रोल गर्दा गर्दै गर्दा गर्दै मुटुको भल्भ सकिसकेको हुन्छ, मुटुको काम गर्नु छोडिसकेको हुन्छ, यता किडनी गइसकेको हुन्छ। यो भन्नुहोस् त, कन्ट्रोलले समस्या समाधान भयो भएन नि त। अनि यसको सोल्युसनै छैन। सो कारणले डक्टर लिमले सोल्युसन दिनुभएको छ। आरजिओ 2-3 वर्ष, लामो समय भनेको 3 वर्ष 2 वर्षसम्ममा डायबिटिसले राम्रोसँगले निको भएको छ त अहिले पनि उदाहरण, चलन्त उदाहरणहरू। सो कारणले यो डायबिटिस हजुरको दुई टाइपको हुन्छ है, दुई किसिमको हुन्छ है। एक खाले चाहिँ टाइप 1 भन्छ, अर्को टाइप 2 भन्छ। टाइप 1 भनेको बच्चालाई हुन्छ, टाइप 2 भनेको भनौँ 40 इयर्सभन्दा प्लसको मान्छेहरूलाई हुनुपर्ने। 21औँ शताब्दीमा चाहिँ 20 वर्ष 25 वर्षको मान्छेलाई पनि डायबिटिस हुन्छ। यो चाहिँ आज 21औँ शताब्दीले निम्ताएको समस्या हो। आज 21औँ शताब्दीको चाहिँ खानपान, जीवनशैली, अनियमित जीवनशैली र अनियमित टाइपको खानपानहरूको जुन लेखाजोखा नगरिकन र धेरै विषादीहरूको कारणबाट जन्मिएको यो समस्या हो। सो कारणले यो टाइप 2 वास्तवमा डक्टरहरूको भनाइ चाहिँ 40-50 वर्ष उताको मानिसहरूलाई हुनुपर्ने, तर आज चाहिँ 25 वर्षको मान्छेलाई पनि भइरहेछ। अनि विशेष अब टाइप 1 किन हुन्छ, टाइप 2 के हो, म त्यसको थोरै वर्णन गरिदिन्छु। टाइप 1 भनेको चाहिँ इन्सुलिनै ननिकाल्ने, जुन प्यान्क्रियस हाम्रो पेटमा हुन्छ, हाम्रो शरीरमा हुन्छ प्यान्क्रियस, उसले इन्सुलिन निकाल्दैन। इन्सुलिन नभएपछि के हुन्छ त, सुगर रगतबाट धकेलिँदैन सेलमा, मेटाबोलिजम त्यसलाई बर्न गरेर इनर्जी निकाल्नु पर्ने। सुगर इन्सुलिन बिना त्यो ग्लुकोजलाई धकेल्नु सक्दैन, त्यो चाहिँ सेलमा जानुपर्छ। जति हामीले खाएको खानेकुरा ऊबाट आमाशयबाट सोसिन्छ, सोसिएर रगतमा ग्लुकोज भएर जान्छ। जे पनि खानुहुन्छ हजुरले, खाएको कुराहरू सोसिन्छ आमाशयबाट, सानो आन्द्राले ठुलो आन्द्राले सोस्छ, सोसेर कहाँ जान्छ, रगतमा जान्छ। रगतमा गएपछि इन्सुलिन आउँछ, त्यहाँ तत्त्वहरू मिसिन्छ। इन्सुलिनले त्यो चिनी ग्लुकोज हुन्छ नि, त्यसलाई धकेलेर सेलमा पुऱ्याउँछ। सेलमा पुगेपछि त्यो बर्न हुन्छ अनि इनर्जी परिणत हुन्छ। जे भोक लागेको बेलामा मान्छे हुन्छ नि त है, स्वाट्टै यसरी 1-2 चम्चा चिनी हालेर स्वाट्टै पिउनु त पुरै इनर्जी आइहाल्छ, हो कि भने त इनर्जी पुरै आइहाल्छ। अनि जब चाहिँ हाम्रो यो जुन टाइप 1 को जुन डायबिटिस भएको बेलामा बच्चाहरूको त्यो चाहिँ कस्तो भने अटो इम्युन सिस्टमले काम नगरेको कारण बच्चाहरूमा आउँछ यो समस्या। तर सबैलाई होइन, 10%लाई मात्रै हो नि त यो समस्या त बच्चाहरूमा हुन्छ। अन्डर एजकोहरूलाई अथवा बच्चाहरूलाई हुन्छ है यो समस्या चाहिँ। तिनीहरूलाई त इन्सुलिन नै दिनुपर्छ, नभए त हुँदैन, नभए त मान्छे बाँच्नै पुग्दैन। इन्सुलिन नदिए त हुँदैन, किनभने इन्सुलिन भएन भने त रगतले धकेलिँदैन, त्यो त रगतबाट त्यो ग्लुकोज त सेलमा जानुपर्छ, सेलमा नै इनर्जी बर्न हुन्छ। अनि त्यो बर्न चाहिँ कसरी हुन्छ त्यसको पनि छ होइन त्यो तरिकाहरू, अब समय नभए नभए लेखिदिन्थ्यो। अनि इनर्जी कसरी के हुन्छ, अक्सिजन 80% आएर त्यसलाई इनर्जी त्यसमा त्यो जलेर अनि इनर्जी बन्छ त्यहाँ, अनि त्यो फ्री रेडिकल्सहरू बन्छ त्यहाँ होइन, यस्तो सब थप्नु भएको छ यो साइन्टिस्टहरूले निकालेको छ त्यसलाई। अनि अब जब चाहिँ त्यो व्यक्तिमा इन्सुलिन छैन, त्यो व्यक्तिले के गर्नु पर्यो, इन्सुलिन पुरै इन्जेक्ट गर्नुपर्छ त्यो बच्चालाई, जिन्दगीभरि उसको लाइफ नै त्यो भयो, त्यो टाइप 1। तर त्यो बिरलै, धेरै मान्छेलाई हुँदैन यो टाइप 1को डायबिटिस। टाइप 2 यही हो सबसे अहिले आगो लागेको डढेलो लागेको चाहिँ यही हो, टाइप 2ले चाहिँ हो। तर हुनुपर्थ्यो कति वर्षको उमेरकोलाई, 40देखि 50 वर्षको उमेरकोलाई हुनुपर्थ्यो। आज छ कसलाई, 25 र 20 वर्षका मान्छेलाई छ। हेर्नुहोस् त।